यसलाई चाहिँ हैन आजभोलि गर्मी छ नि त साथीहरू, त्यही भएर खराब नहोस् भनेर चाहिँ यसलाई हल्का नुनले मजाले हैन मिक्स गरेर राख्ने छु भोलिको लागि। सो साथीहरू हेर्न सक्नुहुन्छ आगो जलिसकेको छ। अनि यहाँ रहेको छ बाख्राको कान, अब चाहिँ पोल्ने छु है त।
सो गाइस, मैं आ गया हूँ स्कूल से और मैं दिखाता हूँ मम्मी का हालत कैसा हुआ है। मोए मोए मोए।
सो साथीहरू हेर्न सक्नुहुन्छ है, मैले चाहिँ धोएर मजाले रेडी बनाएँ कानलाई। अनि यहाँ चाहिँ मैले प्याज टमाटर काट मिठो। अनि साथीहरू हैन मेरो श्रीमानले चाहिँ बाख्राको मासुको साथसाथ बाख्राको कान पनि लिएर आउनु भएको रहेछ। अनि अब आज एकैसाथ खानु त भएन, त्यही भएर चाहिँ बाख्राको कान चाहिँ भोलि बनाउने भनेर राखेको छु। अनि यसलाई चाहिँ हैन आजभोलि गर्मी छ नि त साथीहरू, त्यही भएर खराब नहोस् भनेर चाहिँ यसलाई हल्का नुनले मजाले हैन मिक्स गरेर राख्ने छु भोलिको लागि। हेर्न सक्नुहुन्छ यसरी गरेपछि चाहिँ खराब हुँदैन साथीहरू, चाहिँ कुन्न के साथीहरू हैन, गर्मी भए पनि त्यति खराब हुँदैन। सो त्यही भएर चाहिँ म चाहिँ मजाले यसरी यसरी गराइदिनेछु। अनि यो चाहिँ भोलि मजाले आगो फुकेर हैन साथीहरू, बाहिर आगो फुकेर मजाले बनाएको भिडियो आउँछ, एउटा अलग अलग भिडियो आउँछ। आजको भिडियो चाहिँ अलग आउँछ साथीहरू है त। अनि साथीहरू हैन बाख्राको कान चाहिँ खानालाई एकदमै मजा आउने के, एकदमै राम्रो है, हड्डी पनि नहुने, सिर्फ बनाउनलाई चाहिँ एकदमै धेरै टाइम लाग्दो रहेछ है। अनि यसलाई चाहिँ मजाले आगो जलाएर पोलेर नआत्तेर बनाउनु पर्ने हुन्छ। अहिले चाहिँ म यस्तै बनाएर राखिदिनेछु यसलाई। सस्तोको सस्तो है साथीहरू, 30 रुपियाँको एउटा कान, दुईवटा कान लिएर आउनु भएको छ 60 रुपियाँको। अनि यसलाई चाहिँ मैले लगाएर सकेँ, अब चाहिँ यसलाई मजाले राखिदिनेछु। अब चाहिँ बाँकी भोलि है त साथीहरू। हेलो साथीहरू, welcome back to my YouTube channel. स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा। साथीहरू मैले चाहिँ हिजो देखाइसकेको थिएँ तपाईँहरूलाई हैन बाख्राको कान लिएको। अनि मैले चाहिँ हिजो नुन मलेर राखेको थिएँ खराब नहोस् भनेर। अनि हेर्न सक्नुहुन्छ यहाँ रहेको छ। यसलाई चाहिँ मैले अब पोल्ने छु मजाले, आगो जलाइसकेको छु मैले। सो बनिरहनु होला है त साथीहरू। सो साथीहरू हेर्न सक्नुहुन्छ आगो जलिसकेको छ। अनि यहाँ रहेको छ बाख्राको कान, अब चाहिँ पोल्ने छु है त। आहा गर्मी फेरि यति धेरै छ साथीहरू, झन् आगो फुकेर है। नुन राखिदिएको थिएँ नि त मैले मलेर, खराब भएको छैन कि साथीहरू, न त यस्तै राखेको भइदिएपछि खराब हुन सक्थ्यो है।
सो गाइस, मैं आ गया हूँ स्कूल से और मैं दिखाता हूँ मम्मी का हालत कैसा हुआ है।
अनि यसलाई चाहिँ हैन आजभोलि गर्मी छ नि त साथीहरू, त्यही भएर खराब नहोस् भनेर चाहिँ यसलाई हल्का नुनले मजाले हैन मिक्स गरेर राख्ने छु भोलिको लागि।
सो गाइस, मम्मी है यहाँ पर, दिखाओ हालत।
हालत देखो ऐसा हो गया और मैं भी रोस्ट हो गई हूँ, रोस्ट
पसीना मेरे को भी आ गया है गाइस।
गर्मी की वजह से। साथीहरू खानालाई मात्रै राम्रो, मेहनत चाहिँ एकदमै लाग्छ कि धेरै, पसिनै पसिना भयो मान्छे।
चुपटी जल्दी करी। मोए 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 मोए।
4, 4:30 भइसक्यो, त्यही पनि घाम कति चर्के। पछि चिसो महिनामा है यतिखेर घाम बुढी जान्छ 4:30मा त।
फिर उस टाइम फिर गर्मी ठीक लगता है ना। फिर अब जब
मान्छेको जातलाई केही गरी सुक्खा छैन, गर्मी आयो भने सर्दी आउँछ यो अरे, सर्दी आयो भने गर्मी आउँछ यो। सो साथीहरू फाइनली मैले चाहिँ मासु भन्नाले कान पोलेर सकेँ है। अनि हेर्न सक्नुहुन्छ यहाँ कालो ठुटा जस्तो देखिया छ, यसलाई चाहिँ मजाले काट्ने छु अनि गरम पानीमा पकाउनु पर्ने हुन्छ, त्यहाँदेखि मजाले धुनुपर्ने हुन्छ है त। हेर्न सक्नुहुन्छ साथीहरू यहाँ चाहिँ पानी तातिरहेको छ। अनि यहाँ हेर्न सक्नुहुन्छ मैले काटेर रेडी बनाएको छु, तर कालो देखेको साथीहरू होइन, नधोएर मैले मजाले धोएपछि चाहिँ देखिन्छ है राम्रो। सो साथीहरू हेर्न सक्नुहुन्छ है, मैले चाहिँ धोएर मजाले रेडी बनाएँ कानलाई। अनि यहाँ चाहिँ मैले प्याज टमाटर काटिसकेको छु। यहाँ रहेको छ अदुवा र लसुन कुटेर मैले रेडी बनाएको छु। अनि यता तातिरहेको छ तेल।
साथीहरू, यहाँ चाहिँ मैले रोटी बनाइसकेको छु है। आज चाहिँ रोटी खाऊँ भनेर मासुसँग। अनि यहाँ पाक्दैछ मासु। हेलो,
हेलो, ठीक हो अब?
ठिकै हो पहिले चाहिँ। साथीहरू, मेरो बाबु पनि आयो होइन स्कुलबाट। यहाँ चाहिँ मैले बाख्राको कान पोल्दैछु। ओहो, यति गर्मी छ साथीहरू, त्यही माथि आगो जलाएर है। अनि बाख्राको कानको साथसाथ हामी पनि रोस्ट भइरहेको यहाँ। साथीहरू, हाम्रो खाना पाकिसकेको छ। यहाँ रहेको छ अदुवा थोरै। अनि हेर्न सक्नुहुन्छ आज बेलुकाको खाना है त हाम्रो। मिठो। अस्ति त खाइन्थेस् बाख्रा कान, तैँले पुरा खाएछ न।
पता नहीं।
साथीहरू, खाना है त। क्यों, कैसे पता चला तेरे को?
दिखता है ऐसे गेम में। साथीहरू, आजको भिडियो यति यहीँसम्म थियो। अब मिलौँला भोलिको भिडियोमा। त्यतिसम्मको लागि बाई बाई।
साथीहरू, आजको भिडियो चाहिँ यसैसम्म थियो है। कस्तो लाग्छ, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै भेटौँला फेरि भोलिको भिडियोमा। बाई बाई साथीहरू, बाई साहिल।